महान चेली गुराँस बहिनी र महान चेली सुनिता धिमाल बहिनीलाई।
दाजु, आज चाहिँ हामी के भिडियो ल्याएर आएको छौँ भने धेरै समयपछि
प्र्याङ्क।
नमस्कार, म नेपाली चेली रस्मि पनेरू। आज म मेरो पाकिस्तानी बोयफ्रेन्डसँगै लाइभमा आएकी छु। हेर्नुहोस् त, मेरो बोयफ्रेन्ड कुनै बलिउड अभिनेता भन्दा कम छैन।
दर्शकबिन, गुराँस र प्रबल भनेपछि पक्कै पनि तपाईहरुको मन मस्तिष्कमा लफडा नै आउँछ होला, तर गुराँस र प्रबल मिलिसकेर चाहिँ अब फेरि चेली माइती नै एकदमै मान्य र कायम हुने भएका छन् भने अहिले फेरि गुराँस र गुराँसको दाइ मिलेर आफ्नी बहिनीलाई प्र्याङ्क गर्दै धुरु धुरु रुवाए। दर्शकबिन, गुराँस बहिनी सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र फैलिएकी छिन् भने सबैको मनमा बस्न सफल भएकी एक चेली हुन्। त्यस कारणले गर्दा मैले गुराँस बहिनीको बारेमा एक दुईटा भिडियो बनाएको छु। विगत केही दिन अगाडि प्रबल भाइसँग लफडामा परेकी गुराँस बहिनीले आफ्नो त्यत्रो बेइज्जत हुँदा पनि एउटा आफूले माइती बनाएको प्रबल भाइलाई चाहिँ उनले माफी दिन् भने उनी महान चेली हुन्, किनकि अरूलाई दुःख दिनु हुँदैन है भन्ने सोच भएकी र अहिले आफ्ना दाजुसँग मिलेर आफ्नै कान्छी बहिनीलाई प्र्याङ्क गर्दै धुरु धुरु रुवाए। दर्शकबिन, यति रुवाए यति रुवाए, साँच्चीकै ती बहिनीले त साँच्ची नै मैले के नै गल्ती गरेछु भनेर धुरु धुरु रोएको यो भिडियो हेर्नुहोस् त। ल भिडियो जस्ताको तस्तै।
है।
त्यो सुने होइन, अलिअलि कुरा गर्छ जस्तो लाग्छ कि यसो गफ गरेर सुन्दा क्या धेरै कुरा गरेन होइन।
हेलो, मैले फुङसेनीको कुरा काटेँ रे।
त्यो नगर्नु यस्तो बोल्ने।
तपाईँहरू चाहिँ दिउँसोभरि घरमा बस्नुहुन्छ, कुरा काट्दै बस्नुहुन्छ।
गाली दिनुहुन्छ, मलाई थाहा छ। अब तपाईँहरूको बानी बेहोरा मलाई थाहा छ र मेरो बानी बेहोरा तपाईँहरूलाई थाहा छ। अनि सो गाइस, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। अनि दाजु, आज चाहिँ हामी के भिडियो ल्याएर आएको छौँ भने धेरै समयपछि
प्र्याङ्क।
हेलो साथीहरू, सेवा सेवारो फ्यापुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भलक लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ गुराँस बहिनीले धेरै नै आफ्नो बेइज्जत सहेर भए पनि आफ्नो भाइ बनाएको प्रबललाई माफी दिन् भने महान चेली गुराँस बहिनी र महान चेली सुनिता धिमाल बहिनीलाई सबैजनाले एकदमै मनैदेखि धन्यवाद दिनुपर्छ भने हाम्रा देशमा चेलीहरू हरेक किसिमका छन्, तर गुराँस चेली र सुनिता चेली चाहिँ एउटा गरिब दुखीका लागि भगवानै जस्ता हुन्। हेर्नुहोस् त, कतिपय अब रस्मि पनेरोले आफ्नो लोग्नेलाई एकदमै लत्याएर चाहिँ धोका दिएकी छिन्। करोडौँ पैसा खर्च गरेर अमेरिका पठाएका थिए आफ्ना लोग्नेले, तर उनी चेलीका नाममा कलङ्क बनिन् भने यता फेरि गुराँस र सुनिता धिमाल बहिनी गरिब दुखीको भगवान बन्दै चेली बनिरहेका छन्। तपाईहरूलाई हेर्नुहोस् त, हाम्रै देशमा चेलीहरू कोही कस्ता कोही कस्ता छन्। त्यस कारणले गर्दाखेरि दर्शकबिन, आज मैले यस्तै यस्तै मिक्स भिडियो लिएर आएको छु। सुनिता धिमाल बहिनी र गुराँस बहिनी अनि त्यस पछाडि रस्मि पनेरो। हेर्नुहोस् त, हाम्रा समाजमा कति खाले मान्छे हुँदा रहेछन्। पढाइ लेखाइ धेरै भएकी रस्मि पनेरो, तर बुद्धि भने एकदमै गोबर ग्यास भएकी रहेछन्, किनकि आफ्ना लोग्नेले त्यत्रो धेरै माया दिएर चाहिँ सबै थोक मेरो यही नै हो भनेर पढ्नका लागि अमेरिका पठाएको, तर उनी अमेरिकाको नाटासँग चाहिँ पुरै भाइरल भइसकेपछि आफ्ना लोग्नेले मन थाम्न नसकेर आत्महत्या गरौँ कि अब यो कुरा बाहिर ल्याउँ भएर चाहिँ उनले आफ्नी श्रीमतीको बारेमा हरेक कुराहरू सामाजिक सञ्जालमा बाहिर ल्याएका छन् भने रस्मि पनेरो अझै पनि भन्दैछिन्, तेरो पैसा कति हो, तँलाई पैसा म जस्ता तस्तै फर्काउँछु, डिभोर्स they भनेर। त्यही डिभोर्सका लागि बिहे गरेको थिइन्। अमेरिका जान आफ्नो स्वार्थ पुरा लागे गर्नका लागि गएकी थिइन्। अमेरिका पुगिसकेपछि पाकिस्तानी भेटेर चाहिँ उनले आफ्नो लोग्नेलाई बिर्सेकी यी कलङ्क चेलीलाई मेरो तर्फबाट केही भन्नु छैन, यस्ता कलङ्क चेली समाजमा नहुनु नै बेस्ट हुन्छ, यिनलाई नेपाल ल्याएर चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो विचार हो। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ उनको विचार जस्ताको तस्तै राख्न सक्नुहुन्छ भने गुराँस बहिनीले आफ्नी बहिनीलाई प्र्याङ्क गर्दै धुरु धुरु रुवाएकी छिन् भने लास्टमा माफी मागेकी छिन्। दर्शकबिन, सुनिता धिमाल बहिनीले आफ्ना प्यारा भाइ सनमलाई चाहिँ लमजुङ पुर्याएर राम्रोसँग पढ्नु है भाइ भनी लमजुङमा छोडेर आएकी छिन्। उनीहरू दुईटा चेलीलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। दर्शकबिन, तपाईँ हामीले अहिले सामाजिक सञ्जालमा हेर्दै आएका गुराँस र सुनिता धिमाल बहिनी भनेका हाम्रा समाजका एउटा देवी, एउटा महान चेली हुन् भने यो रस्मि पनेरो जस्ता चेलीहरू समाजका कलङ्क चेली हुन् भनेर भन्दा फरक नपर्ला। दर्शकबिन, जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनाइ?
किनकि यहाँ सामाजिक सञ्जालमा आएकै विषयमा मैले बोल्ने मेरो काजी रोडकास्ट भ्लग भएको कारणले मैले यस्तै यस्तै भिडियो लिएर आउनेछु। तपाईँहरूलाई मन परे मन पऱ्यो भन्नुहोस्, कमेन्टमा जे तपाईँहरूले सम्झिनुहुन्छ, जे तपाईँहरूले जवाफ दिनुहुन्छ म स्वीकार्नेछु। दर्शकबिन, रस्मि पनेरो जस्तो एउटा जङ्गली स्वभाव भएको चेली चाहिँ कसैको घरमा पनि नजन्मियोस्, किनकि आमाका कोखमा गर्भमा आउँदा आउँदै गर्भपतन भएर खेर जानु नै बेस्ट हुन्छ। किनभने आफ्नो श्रीमानले मेरो सबै थोक उनै हो भन्दै करोडौँ खर्च लगानी गरेर पढ्दाखेरिदेखि लिएर डकुमेन्ट पेस्दादेखि लिएर हरेक ठाउँमा पुगेर चाहिँ अमेरिकासम्म पुर्याए। तर अमेरिका पुगेको केही दिन बित्न नपाउँदै पाकिस्तानीको अँगालोमा बेरिएकी रस्मि पनेरो कति छिछिछि भन्ने खालकी रहेछिन् त दर्शकबिन। अहिले आफ्नै ठुल्ठुला कुरा गर्दैछिन्, लोदर लाग्दो। अहिले के भन्दैछिन् भने सामाजिक सञ्जालमा म जति लागेको पैसा हो पैसा फिर्ता गर्छु, तर मलाई चाहिँ डिभोर्स चाहियो अरे। अमेरिका पुगेपछि डिभोर्स, यदि लोग्ने मन पर्थेन भने नेपालमै हुँदै डिभोर्स गर्नु पर्थ्यो। आफ्नो स्वार्थ पुरा गर्न आएकी रहेछन् यी यति अपराधी चेली, यिनलाई अपराधी नै भन्नुपर्छ दर्शकबिन। तर यता नेपालमा गरिब दुखीको सेवा गर्ने सुनिता धिमाल बहिनीले एकदमै राम्रोसँगले स्याहार सुसार गर्दै आफ्ना भाइहरूलाई एकदमै राम्ररी पालिराखेकी छिन्। आफूसँग पैसै नहुँदा पनि उनले आफू दुःख गरेर एकदमै राम्रो पढाइराखेकी छिन्। त्यस्तै गरी गुराँस बहिनीले पनि आफूले माइती बनाएको प्रबलले धेरै ठुलो गल्ती गरेका बेला त्यो गल्ती पनि सामान्य सम्झेर उनले आफ्नो भाइ सम्झेर उनलाई पनि जेल बस्नलाई नपरोस् भनी माफी दिएर चाहिँ अहिले घर रिटर्न फर्काएकी छिन् र भाइलाई सुध्रिने मौका दिएकी छिन्। यस्ता महान चेलीलाई चाहिँ हामीले सलाम गर्नुपर्छ दर्शकबिन। तपाईँहरूले पनि उनी चेलीहरूलाई सलाम गर्नुहोला, किनकि उनीहरू जस्ता चेलीलाई चाहिँ धन्यवाद दिनुपर्छ। हाम्रो समाजमा यस्ता खालका चेलीहरू चाहिँ धेरै नै बन्नुपर्छ, सबैका घर घरमा बन्नुपर्छ। तर रस्मि पनेरो जस्ता छोरी चेलीले बास दियो भने घरमा एकदमै लक्षिनी लाग्ने सम्भावना हुन्छ दर्शकबिन। हो कि होइन दर्शकबिन? ल सम्झिनुहोस् त, आफ्नो लोग्नेलाई लत्याएर पाकिस्तानीको अँगालोमा बेरिने रस्मि पनेरोलाई त भन्ने अरू केही शब्द नै छैन। तर दुईटा महान चेली गुराँस र सुनिता बहिनीलाई सलाम, एकदमै सलाम अनि मनैदेखि धन्यवाद पनि भन्न चाहन्छु, किनकि उनीहरूमा महान एउटा महानता छ। एउटा नारी भएर चाहिँ एउटा आमा बन्ने, एउटा आमा नबनिकन भए पनि आमाको एउटा उनीहरूमा एउटा भाव छ, किनकि आमाले दिने माया उनीहरूले गरिब दुखीका छोराछोरीलाई दिएका छन् दर्शकबिन। यस्ता खालका चेलीहरूलाई धन्यवाद दिनै पर्छ दर्शकबिन। तपाईँलाई यस्तै मेरो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्नुहोस्। र यहाँ मेरो सानो कोला बगानतिर म आएको छु। कोला बगान ल हेर्नुहोस् दर्शकबिन, यस्तो छ मेरो कोला बगान, यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। खासै यत्रो अब जङ्गलघारीमा एउटा बिरुवा यसो छ, तर यहाँ एउटा घरी चाहिँ राम्रै फलिरहेको छ। ल हेर्नुहोस् त दर्शकबिन। यस्तै यस्तै भिडियो हेर्नका लागि काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने पक्कै पनि एक सब्सक्राइब गरेर सानो सहयोग गरिदिनुहुन्छ भने विनम्र आश गर्दै तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ सामाजिक सञ्जालमा आएका भिडियोहरूबाट म भिडियो बनाएर देखाउने नै छु दर्शकबिन। अहिले यहाँनिर बिहानको 7:30 भएको अवस्था छ। 7:30को टाइममा म बाहिर निस्केर भिडियो बनाउँदै गरेको दर्शकबिन। तपाईँहरूलाई मेरो भिडियोमा केही भन्नु छ भने तपाईँहरूको प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले जस्तो प्रतिक्रिया दिनुहुन्छ म त्यो प्रतिक्रिया स्वीकार्दै फेरि म सुध्रिनेछु। मेरो गल्ती भएमा म क्षमा चाहन चाहन्छु। मेरा सम्पूर्ण युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, यदि मैले भिडियो बनाउँदाखेरि कसैलाई असर परेको छ भने क्षमा पनि चाहन्छु। मैले गरिब दुखी र समस्यामा आएका व्यक्तिहरू सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छाइसकेपछि उनीहरूलाई धन्यवाद दिनुपर्छ है राम्रो काम गर्नेलाई भन्ने हिसाबले मात्रै भिडियो बनाएको हो। गुराँस बहिनीले पनि एउटा धेरै नै राम्रो काम गरेकी छिन्, किनकि आफूलाई त्यत्रो अपमान हुँदाखेरि पनि आफूले माइती मानेको आफ्नो माइतीलाई चाहिँ एकदमै उनले अपमान सहेर भए पनि माफी दिइन्। हेर्नुहोस् त, यस्ता महान चेली समाजका जोगाउनुपर्छ हामीले र यसरी कसैले पनि गलत गर्नु हुँदैन है भन्ने एउटा सचेत महिलालाई सहयोग पनि गर्नुपर्छ भन्ने मेरो हेतुका साथ मैले भिडियो बनाएको हो दर्शकबिन। तपाईँहरूलाई यो बारेमा के भन्नु छ भने भन्नुहोस् कमेन्टमा। यस्तै यस्तै भिडियो लिएर आउने नै छु। हवस् त, बाई बाई, सी you.